रसो रु छ क्यारे, दीर्घ रु बनाऊ। प्राचीनमा दीर्घ ची, महत्त्व ठिक छ। उडेको छ, तिनीहरूको प्राचीन महत्त्व उडेको छ, छन् होइन छ भन्दै भयो। 3 नम्बरमा गएर हेर, 3 नम्बरमा गएर भित्र हेरेर छाडेर बाहिरको विचार गर्न साथ पदवर्ग पहिचान गर भनौँ। यो भित्र के हो त? क्रियायोगी। हेर्न पनि क्रियायोगी, छाडेर पनि क्रियायोगी। अब यसले के सोधेको होला? विचारमा अन्डरलाइन गर्नु पर्थ्यो होला, त्यसले गरेन।
सर त्यसको
विचार भन्ने बित्तिकै यो नाम को के कसले कसले हामीले मैले भनेकै छु।
त्यसमा अन्डरलाइन लगाएको यो हो सर, छाडेर हो एउटा।
तिमी सर्वनाम यहाँ जे होस् छोडिदेऊ, म यहाँ भन्दै जान्छु। साहित्य देशमा, अब देशमा भनेको छ नि, यो देशमा पनि यो क्रियायोगी। अब यो गल्लीकोमा लगायो भने यो विशेषण कोकाकी रोरारी नोनानी छोडिदेऊ। बोक्रे भलाद्मी, भलाद्मी यहाँ नाम, बोक्रे चाहिँ यहाँ विशेषण भने पो निपात हाल्दछौ क्रियापद, यिनै भनेको होला, छोडिदेऊ। 4 नम्बरमा हेर, मोटो छ पेटतिर छ अनि क्षेत्रज्ञ य अण आयो भने हामीले तत्सम भनेका छौँ। यी मोटो छ शान्त तत्सम, शालीन तत्सम भइगयो, पुगिगयो, यति भए। त्यसपछि आगन्तुक के त भन्दाखेरि आगन्तुक यहाँ हेर मोटर आगन्तुक, त्यसपछि सडक आगन्तुक है त, दुई दुईवटा मैले भने।
पाङ्रा पनि हुन्छ होइन सर?
हुन्छ हुन्छ ल। 4 नम्बरमा गएर हेर, तिमीलाई अब म तिमीलाई भन्दा मैले आफूलाई यहाँ सक्नपट्टि लागेँ, मेरो कक्षा पनि छ है 10 मिनटपछि।
आगन्तुक भनेको कसले?
यहाँ हेर 4 नम्बरमा गएर तत्सम र आगन्तुक भइगयो। 5औं नम्बरमा गएर तिमीलाई उपसर्ग र प्रत्यय दियो, पहिचान गर भनौँ। जैविक यो प्रत्यय लागेको जीव प्लस इक जैविक। विविधता के हो गैरे भन्दा यो उपसर्ग लागेको कि प्रत्यय लागेको शब्द हो?
प्रत्यय लागेको विविध प्लस ता।
प्रत्यय लागेको शब्द हो है। उपसर्ग र प्रत्यय लागेको शब्द एकैचोटि देखियो भने त्यसलाई प्रत्यय चाहिँ छुट्याउने, विविध प्लस ता गर्ने। मानवीय प्रत्यय व्युत्पन्न शब्द मानव प्लस इय। शान्ति पनि प्रत्यय व्युत्पन्न शब्द, सम धातुमा ती, सम धातुमा ती है, सम प्लस ती शान्ति। अनि सामाजिक हो यो स भछ, सामाजिक पनि समाज प्लस इक सामाजिक। प्रशस्तको यो उपसर्ग व्युत्पन्न शब्द प्र प्लस सस्त।
सामाजिक।
अब यहाँ प्रभाव पनि उपसर्ग प्र प्लस भाव। अपराध पनि उपसर्ग अपराध। घृणित प्रत्यय घृणा प्लस इत। दुष्कर्म उपसर्ग दुष प्लस कर्म। प्रतिबद्ध उपसर्ग प्रति प्लस बद्ध। बेइमानमा बे उपसर्ग बे प्लस इमान। सञ्चालकमा सम उपसर्ग सम प्लस चालक। सिपालुमा आलु प्रत्यय सिप प्लस आलु। विदेशीमा विदेश प्लस ई प्रत्यय व्युत्पन्न शब्द। निर्मितमा उपसर्ग व्युत्पन्न निर प्लस मित। विदेशमा उपसर्ग बी प्लस देश। यति भइसक्यो, उपसर्ग व्युत्पन्न र प्रत्यय व्युत्पन्न छानिहाल्यौ। अब समस्त शब्द हेर, चार कोषे समस्त शब्द, चार कोष परिमाण भएको अर्थात् चार कोष परिमाण छ जसको भन चार कोषे। अनि लामपुच्छ्रे लामा पुच्छर छन् जसका, चौपाया चारवटा पाउ छन् जसका चौपाया। हिजो आज छुट्याइदेऊ, समस्त भइहाल्यो। अब हेर त्यसपछि आयो द्वितीय शब्द। द्वितीय शब्द यहाँ झै झगडा, झगडा प्लस झगडा झै झगडा एउटा, मसला प्लस मसला मर मसला दुईटा भयो। खोइ त अर्को तेस्रो
त्यो कम्प्लिट छैन सर यो।
यहाँ छैन। आफ्नो भन्न आफ्नो प्लस आफ्नो आफ्नो है त। त्यसपछि गएर यो सन्धिको कुरो तिमीहरूलाई गर्नु पर्दैन कख जानेपछि, त्यही पनि यहाँ उपसर्ग लाए पनि सन्धि, प्रत्यय लाए पनि सन्धि, समस्त शब्द जोडिए पनि सन्धि। अप प्लस अङ्ग अपाङ्ग, अनि हिम प्लस आलय हिमालय, विद्या प्लस आलय विद्यालय, तेस्रो सु प्लस उक्ति सुक्ति, त्यस चौथो अनु प्लस उदित अनुदित, पाँचौँ सदा प्लस एव सदैव, छैटौँ मत प्लस ऐक्य मतैक्य, 8 देव प्लस ऋषि देवर्षि, सु प्लस आगत स्वागत, पर प्लस उपकार परोपकार। ल भयो, सन्धि पनि तिमीहरूले अब यतिमै जान्यौ। 6 नम्बरमा गएर तिमीलाई एक वचन र बहुवचन, बहुवचन भए एक वचन, एक वचन भए बहुवचन। काला चराहरू आकाशमा उडे, कालो चरो आकाशमा उड्यो। सिकारीले गुलेली ताक्यो, सिकारीहरूले गुलेली ताके। कमिलाले सिकारीको खुट्टामा टोकिदियो, कमिलाहरूले सिकारीका खुट्टामा टोकिदिए।
बन्दुक पड्क्यो, बन्दुकहरू पड्के, चराहरू भागे, चरो भाग्यो। दोस्रो ख हेर, सामान्य भूतकालमा लैजाऊ भनौँ। म सौरामा जान्छु, म सौरामा गएँ, मलाई त्यो ठाउँ राम्रो लाग्यो, मैले त्यहाँ पुराना साथीहरूलाई साथी भेटेँ, साथीहरूले मलाई उपहार दिए, ती उपहार लिएर म घर फर्किएँ। भयो, सकियो। 7 नम्बरको कारक नगर, पदसङ्गति गर सुरुकै। मेरी काकीको छोरा काठमाडौँमा बस्छ भनौँ। मेरी काकीको छोरा काठमाडौँमा बस्छ, ठिक छ त?
छोरो होला नि सर।
ए मेरी काकीको छोरो भन्नु पर्यो, यहाँ छोरा भने चाहिँ कि काकीका भन्नु पर्यो। मेरी काकीको छोरो काठमाडौँमा बस्छ। यहाँ बस्छ भनेको अनादर भावनाले छोरो भन्नु पर्यो। यदि छोरा भन्यो भने बस्छन् भन्नुपर्छ। ऊ कलेजमा पढ्छन्, अब उनी कलेजमा पढ्छन् अथवा ऊ कलेजमा पढ्छ भन्नु पर्यो। ऊ कलेजमा पढ्छ, ऊ कलेजमा पढ्छ भन। कर्ता अनुसार क्रियापद बनाउने है, क्रियापद अनुसार कर्ता होइन। म पनि यहाँ झुके हुँला। ऊ मेहनती हुनुहुन्छ, ऊ मेहनती छ। उसकी बहिनी पनि त्यही सँगै बसेर पढ्छलाई पढ्छे। उनीहरू राम्रो श्रेणीमा उत्तीर्ण हुन्छलाई हुन्छन्। मैले उसलाई बोलाएका छौँ होइन, मैले उसलाई बोलाएको छु। सकियो। अब 8 नम्बर हेर, उद्देश्य र विधेय छुट्याउ भनौ। यहाँ उद्देश्य के छ? दिदी आमाबाट घेरिएकी गौरी शङ्करलाई भेट्न चाहन्थे, उद्देश्य गौरी हो। विधेय पद के हो? क्रियापद चाहन्थी हो। शङ्करलाई भेट्न विधेय विस्तार, दिदी आमाबाट घेरिएकी चाहिँ उद्देश्य विस्तार, हामीले पढेकै छौँ है त। अब एकै छिनमा आउँछु भनी गएको केटो 2 घन्टा बितिसक्दा पनि आएन, आएन विधेय। अनि केटो उद्देश्य, केटोभन्दा अगाडिको यो एकैछिनमा आउने भनी गएको यो उद्देश्य विस्तार, 2 घन्टा बितिसक्दा पनि यो चाहिँ के हो? विधेय विस्तार। मेहनती विद्यार्थी राम्ररी पढ्छ, पढ्छ विधेय, विद्यार्थी उद्देश्य, राम्ररी विधेय विस्तार, मेहनती उद्देश्य विस्तार। विद्यार्थी आएमा विद्यार्थी उद्देश्य, आय विधेय भयो।
भयो सर।
हेर खमा गएर तिमीलाई वाच्य परिवर्तन गर भनौ। यसपालि नेपालले 2011लाई पर्यटन वर्ष घोषणा गरेको छ। नेपालबाट सन् 2011लाई पर्यटन वर्ष घोषणा गरिएको छ। यसका लागि स्वदेश विदेशमा कार्यक्रमहरू गरिँदैछन्। यसका लागि स्वदेश विदेशमा कार्यक्रमहरू
गर्दैछ।
गर्दैछ, नेपालले गर्दैछ भन है त। स्वदेश विदेशमा कार्यक्रमहरू गर्दैछ, नेपालले गर्दैछ, कर्ता राख्नु पर्यो। पर्यटकलाई स्वदेश भित्र्याइँदैछ, नेपालले पर्यटकलाई स्वदेश भित्र्याउँदैछ। उनीहरूको चाहना अनुरूप खानेकुरा होटेलहरूले तयार गरेका छन्। भनेपछि उनीहरूको चाहना अनुरूप खानेकुरा होटेलहरूबाट तयार गरिएका छन्। यसअघि पनि पर्यटन वर्ष मनाइयो, यसअघि पनि नेपालले पर्यटन वर्ष मनायो। प्रशस्त सरकारी बजेट खर्च गरियो, नेपालले प्रशस्त सरकारी बजेट खर्च गर्यो। पत्र पत्रिकामा प्रचार प्रसार गरियो, त्यो नेपालले अगाडि छँदैछ, पत्र पत्रिकामा प्रचार प्रसार गर्यो। हामी पर्यटन वर्षलाई सफल बनाउनेछौँ, हामीबाट पर्यटन वर्षलाई सफल वर्ष बनाइनेछ, पर्यटन वर्षलाई सफल वर्ष बनाइनेछ। अब एउटै वाक्यमा संश्लेषण गर भन्यो गमा, त्यो गर त भन्यो मेरो सोध त कान्छु।
सर त्यो अघिको हामी पर्यटन वर्षलाई सफल बनाउने छौँलाई त्यो लाई त हुँदैन होला नि सर?
हामीबाट पर्यटन वर्ष सफल बनाइनेछ।
भयो सर।
छोडिदेऊ, कहिलेकाहीँ त्यो मिस्टेक हुन्छ, चिप्लिन्छ। अब एउटै वाक्य बनाऊ भन्यो, मेरो विद्यालय गाउँको सिरानमा छ, त्यहाँको वातावरण शान्त छ, त्यहाँ अनुशासनलाई प्राथमिकता दिइएको छ, त्यहाँ नियमित पढाइ हुन्छ। अब हेर, नियमित पढाइ हुने, शान्त वातावरण तथा शान्त वातावरणमा रहेको अनुशासनलाई प्राथमिकता दिइने मेरो विद्यालय गाउँको सिरानमा छ। यसमा केही शङ्कै भएन, सक्छौ तिमीले। 9 नम्बरमा तिमीलाई के भनौ भन्दाखेरि बोध प्रश्न सकिएको। भूगर्भवेत्ता भनेको भूगोल सम्बन्धी अध्येता, भूगोलको ज्ञाता, भूगोलविद है त। पाषाण युग भनेको ढुङ्गे युग। अरू तिमी आफैले लेख्न सक्छौ। 10 नम्बरमा तिमीलाई 5वटा बुँदा टिप भन्यो, माथि बुँदा टिपोट भनेर लेख्ने, अनि एक एउटा पङ्क्तिबाट दोस्रो पङ्क्तिको बुँदा हुनु भएन, पाँचैवटा बुँदा समान आकार प्रकारको हुनु पर्यो र पूर्ण क्रियाको प्रयोग गर्न पाइएन। खाने, जाने, हुने, बस्ने भनेर कमा कमा दिँदै जाने, अन्तिममा पूर्ण विराम दिने पाँचौँ बुँदामा चाहिँ। अनि खानु, हुनु, जानु, बस्नु के भन्छौ? नु लाउँछौ कि ने लाउँछौ कि एको लाउँछौ, तिम्रो कुरा हो है त। पाँचवटा बुँदा टिप्ने, तिमीलाई नजोकिने। 11मा गएर तिमीलाई के सोध्यो भन्दाखेरि सूचना लेख अरे एउटा जिल्लाबाट पठन पाठनका लागि काठमाडौँ आएका विद्यार्थीको वनभोज कार्यक्रमका लागि एउटा सूचना लेख। सूचना तिमीले त्यहाँ पुस्तकमा पनि हेर, वनभोज सम्बन्धी सूचनै छ। अनि आफ्नो घरमा खानेपानीको पाइप जडान गरिदिन स्थानीय खानेपानी कार्यालयलाई सम्बोधन गरी एउटा पत्र लेख। अब यहाँ चाहिँ श्रीमान प्रमुख कार्यालय प्रमुखज्यू भनिदेऊ, अरू केही आएन भने तिमीलाई के सम्बोधन गर्ने के गर्ने भन्ने आएन भने श्रीमान कार्यालय प्रमुखज्यू भन अथवा श्री कार्यालय प्रमुखज्यू स्थानीय खानेपानी कार्यालय अथवा खानेपानी कार्यालय, अब त्यो ठाउँको नाम कहाँ हो? अब यहाँ चाबहिल काठमाडौँ हो कि अथवा तिम्रो गाउँको नाम के छ, अथवा रामेछाप नगरपालिका भन, जे भन, यहाँ तिम्रो सम्बोधनमा ठेगाना पनि चाहियो। अनि विषय लेख, खानेपानीको पाइप जडान गरिदिने सम्बन्धमा भन, माथि मिति लेखिहाल्यौ। अनि त्यसपछि यसरी नयाँ घर बनाएको, पानी मकहाँ पानी जोडिएको छैन र यथाशीघ्र पानी जडान गरिदिनु हुन अनुरोध गर्दछु भन। अनि त्यसपछि आवश्यक कागजातमा चाहिँ तिमीले के गर भनेदेखि सम्पर्क देऊ, एउटा नक्सा बनाइदेऊ, अनि त्यो घरको एउटा के छ नक्सा अथवा लाल पूर्जाको फोटोकपी बनाइदेऊ, नागरिकताको फोटोकपी देऊ, नेपाली नागरिकताको। यति भएपछि पुग्छ, आउँछ तिम्रो घरमा पानी आउँछ। बत्तीको पनि त्यही हो, बिजुली जोड भन्यो भने त्यही हो, ढल जोड भनौँ भने त्यही हो। 12मा तिमीलाई प्रतिवेदन तयार गर भनौ, वार्षिकोत्सव कार्यक्रम, वार्षिकोत्सव कार्यक्रम सम्बन्धी संक्षिप्त प्रतिवेदन भन, अनि परिचय भाग भन, अनि कार्यक्रम विवरण भन, अनि निष्कर्ष तथा सुझाव भन, अनि प्रतिवेदन तयारी मिति लेख, अनि यता प्रतिवेदक लेख। तिमी सकियो। शिक्षित युवाको विदेश पलायन, यसलाई मैले कक्षामा भनेकै छु। उसमा पनि तिमीले परिचय के अरे यहाँ शीर्षक लेख, अनिवार्य शीर्षक लेख। प्रश्न नम्बर 12 शिक्षित युवाको विदेश पलायन शीर्षक मा टिप्पणी भन, शीर्षक टिप्पणी भन, टिप्पणी लेखन भन। जो शिक्षित युवा वर्ग कसलाई भनी, शिक्षित युवा कसरी विदेश, किन विदेश गएका छन्, त्यो विदेश पलायन जानाले नेपाललाई के कस्तो घाटा समस्या आएको छ, पहिलो अनुच्छेदमा जाऊ। दोस्रो अनुच्छेदमा शिक्षित युवा विदेश पलायन हुनुको कारण के हो, अनि त्यो विदेश पलायन भएका कारणले गर्दा के कस्ता असर तथा प्रभाव नेपालमा देखा परेका छन्, त्यसैको घटनाको त्यसैको विश्लेषण गर। अन्तिममा यो शिक्षित युवाको विदेश पलायनबाट बचाउनका लागि, रोक्नका लागि के गर्न सकिन्छ, सम्बन्धित निकायलाई, सरकारलाई, समाजलाई अथवा जनतालाई के सुझाव दिन्छौ, दुई तिनवटा यसो सुझाव देऊ। 13 नम्बरको निबन्ध भइहाल्यो। 14 नम्बरको तिमीलाई दुईटा प्रश्न, रामबहादुर कस्तो पात्र हो, किसान जातिको महत्त्व त्यत्रो मैले कक्षामा पढाएकै छु, तिम्रो आफ्नै नोटमा छ, तिमीलाई लेख्नेले 75-80 वटा प्रश्न गरेकै छौ तिमीले उपन्यासमा, नलेख्नेले नलेख, अब के गर्ने। 15 तर नलेख्ने भने नलेख होइन नि, परीक्षा चाहिँ लेख है, जसरी हुन्छ लेख, पढ, नभए साथीहरूको नोट हेर। 15 नम्बरको भइहाल्यो। यस कवितांशमा कस्तो वातावरण चित्रण गरिएको छ? नेपालको हराभरा जुन हिमाली भेगको अथवा पहाडी भेगको वन जङ्गलयुक्त वातावरण हो, त्यो स्वच्छ सफा वातावरणको चित्रण गरिएको छ। हरियो फरिया भनेको के हो र त्यो फरिया कसले लगाएको छ? यहाँ हरियो फरिया भनेर हरियो डाँडा काँडा वन जङ्गललाई भनिएको छ र त्यस्तो फरिया चाहिँ पहाडले लगाएको छ भन्दै, हिमालले लगाएको छ अथवा ब्राकेटमा पहाडले लगाएको छ भन्दै। हिमालले ढाड सेकेको हुन्छ भनेको तात्पर्य के हो? आफ्नो क्षेत्रमा हिउँको चिस्यानका कारणले गर्दा कुनै पनि झारपात बोट बिरुवा उम्रन नदिएर नाङ्गो ढाड देखाएर सूर्योदयदेखि सूर्यास्तसम्म आफ्नो क्षेत्रमा घाम पर्ने गरेर घाम तापेको हुन्छ, ढाड सेकेको हुन्छ। मनले सपना पाइला टेक्नु भनेको के हो? आफ्नो देश, आफ्नो राष्ट्र, आफ्नो जन्मभूमिलाई कदापि बिर्सन नसक्नु भनिएको हो। हामी कामको सिलसिला, अध्ययनको सिलसिलामा देश देशान्तर जहाँ पुगे पनि आफ्नो राष्ट्र, आफ्नो जन्मभूमि, आफ्नो मातृभूमि चाहिँ मनमा सजाउनु पर्छ भन्न खोजिएको हो। यस कवितांशमा देशभक्तिपूर्ण भाव कसरी अभिव्यक्त गरिएको छ? यहाँ एकातर्फ नेपालको मनोरम, सुन्दर, आकर्षक यो नेपालको पर्यावरणको चित्रण गरेर गरिएको छ भने अर्कातर्फ नेपाल राष्ट्रप्रतिको अगाध श्रद्धा, आस्था, प्रेम प्रकट गरेर देशभक्तिपूर्ण भावनालाई प्रकट गरिएको छ, व्यक्त गरिएको छ भन। त्यसपछि यो भनाइ कसको हो, यो भनाइ कसको हो? गुमानेको कि धनजितेको? धनजितेको हो। के त्यति लेख्ने धनजितेको हो भन्ने होइन नि। फेरि गुरुप्रसाद मैनालीद्वारा लिखित छिमेकी कथाको प्रमुख पात्र धनजितेको भनाइ हो भनिदेऊ। यस उदाहरणको सन्दर्भ के हो? जति बेला त्यो साउ के साउरे आसामहरू साउ बजारमा भारी बोक्नका लागि भनेर धनजितेलाई खोज्दै आउँछ, त्यति बेला धनजिते चाहिँ गुमानेको सेवा शुश्रूषामा संलग्न हुन्छ। त्यति बेला पैसाको धाक लगाइसकेपछि उसले यो भनाइ भनेको हो। पैसाका निम्ति आत्मा बेच्ने त्यति साह्रो निच भएको छैन भनेको तात्पर्य के हो? अझै पनि हामीमा के अरे सामाजिक धर्म अझै पनि व्याप्त छ, मानवीय धर्म हामी गुमाउन सक्दैनौँ। पैसा कुनै ठुलो कुरो होइन, मानवता ठुलो कुरो हो, छिमेकी अथवा समाज ठुलो कुरो हो। त्यसले गर्दाखेरि पैसाका निम्ति भनेर अहिले यस्तो अप्ठ्यारो अवस्थामा छिमेकीको कन्त बिजोग छाडेर म जान सक्दिनँ भन्न खोजेको हो। अन्न न पानी भएर लड्नु पर्यो थाहा पाउने थियो भन्नुको तात्पर्य के हो? यहाँ अहिलेसम्म आसामहरू साउ स्वस्थ छ, उसलाई कुनै रोग लागेको छैन, त्यसले गर्दा ऊ पैसाको धाक देखाउँछ। तर ऊ बिरामी भएर अन्न न पानी भएर लड्नु परेदेखि उसले पनि छिमेकीको महत्त्व अथवा समाजको महत्त्व थाहा पाउँथ्यो भनेर उसलाई सम्झाउन खोजिएको हो। यस अनुच्छेदमा छिमेकीमा हुनुपर्ने के कस्ता गुण देखाइएका छन्? ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गो भए झैँ एक आपसी समझदारी, विश्वास, भरोसामा समाज टिकेको हुन्छ, संसार चलेको हुन्छ। त्यसैले छिमेकमा अथवा समाजमा कसैलाई आपद विपद पर्दाखेरि साथ सहयोग गर्नुपर्छ, गुण लगाउनुपर्छ भनेर मिलाएर लेख सकिहाल्छौ। ग नम्बरको भइहाल्यो। यस निबन्धमा भनेको स्वास्नी मान्छे लेखक को हो, को हुन् भन्दाखेरि आइमे निबन्धको लेखक को? श्यामप्रसाद शर्मा। र निबन्धको शीर्षक के हो?
श्यामप्रसाद शर्मा।
आइमै साथी।
आइमाई साथी।
लेख। यहाँ समाजको कुन पक्षप्रति व्यङ्ग्य गरिएको छ? पुरुष प्रधान जुन नेपाली समाज पितृसत्तात्मक समाज छ, त्यो पितृसत्तात्मक समाजप्रति व्यङ्ग्य गरिएको छ मुख्य गरी। र यस अनुच्छेदमा चाहिँ हामी ठुला ठुला सिद्धान्तका कुरा गर्ने तर व्यवहारमा चाहिँ नउतार्ने, थुइक्क थुक्न लायक व्यवहार गर्ने तर आदर्शका भाषण छाँटेर हिँड्ने जुन व्यवहार हो, जुन पक्ष हो, त्यसप्रति व्यङ्ग्य प्रहार गरिएको छ। नारी पुरुष साथी बन्न नसक्नुको कारण के हो भन्दाखेरि त्यही हो, हामी आदर्शका कुरा गर्ने तर व्यवहार चाहिँ तुच्छ घृणित गर्ने कारणले गर्दा, नारी समानताको कुरा गर्ने तर नारीलाई घृणा तिरस्कार अपमान गर्ने, यो कारणले गर्दा नारी र पुरुष साथी बन्न सकेका छैनन्। हामी कुन कुन पक्षमा उल्टो यात्रा गर्दैछौँ यी सबै भइहाल्यो। हामी न्यायको कुरा गर्छौँ, अन्याय गर्छौँ, हामी विश्वबन्धुत्व र देशभक्तिको बयान गर्छौँ, देशद्रोही काम गरिरहेछौँ, आर्थिक समानता र स्त्री समानताको कुरा लिन्छौँ, हामी आर्थिक असमानताको र स्त्री असमानताको खाडल खनेर हिँडेका छौँ। यिनै कुराहरूलाई लेख। हामीमा रहेका दुर्गुणहरू के के हुन् भनेको, यही दुर्गुणहरू भनेको हाम्रो यात्रा सधैँ उल्टो छ। हाम्रा आदर्श कुराहरू आदर्श छन्, मिठा छन्, हामी देश निर्माण गर्ने कुरा गर्छौँ तर हामी अथवा नारी समानताको कुरा गर्छौँ तर असमानताको व्यवहार गरिरहेछौँ, साम्प्रदायिक भावना अनुसार चलिरहेका छौँ, एक आपसमा लडाउने बजाउने जुदाउने काम गरिरहेका छौँ। यी नै हाम्रा दुर्गुण हुन्। अब बौला काजी साँच्चैको बौला हो कि होइन भन्ने कुरो यो होइन भनेर मैले पुष्टि गरेको छु, तिमीहरूलाई केही बुँदा पनि टिपाएको छु। अब बौला काजी सपनाको नाटकका आधारमा मजाले लेख्न सक्छौ, धेरै नलेख, एक डेढ पेजमा टुङ्ग्याउ, अलिकति विजय मल्लको परिचय देऊ अनि थोरै, अनि त्यसपछि विश्लेषण गर, अनि उसलाई बौला भनिनुको कारण किन भनिएको कारण, बौला हुनका लागि के हुनुपर्छ र उसको उपस्थिति कस्तो छ, उसका विचारबाट बौलाएको छ कि उसका कार्य क्रियाकलापबाट बौलाएको छ, विचार र उसका क्रियाकलाप विधि व्यवहारबाट ऊ बौलाएको देखिँदैन। ऊ सचेत, दार्शनिक, प्राज्ञिक, क्रान्तिकारी, विद्रोही, एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्ने समाजसेवी, मानवतावादी पात्र हो भनेर पुष्टि गरेर है त। हस्,
Okay sir.
ल तिमीहरू पख एकछिन पख, तिमीहरूलाई मैले के गर्छु भने तिमीहरूको मैले एटेन्डेन्स चाहिँ लिइदिन्छु, अनि त्यो एटेन्डेन्स लिइसकेपछि तिमीहरू फेरि भोलि बोलाउन सक्छु। तिमीहरू 150 जना विद्यार्थी रहेछौ, यत्राजना विद्यार्थीलाई कक्षामा पढाउन पाउनु मेरो सौभाग्य पनि हो। तर यत्राजना विद्यार्थीमध्ये पाँचजना एकजना विद्यार्थी पनि त्यो टेबलमा नबस्नु, त्यो कुर्सी खाली रहनु चाहिँ मेरै अब दोष रहेछ, मेरै दुर्भाग्य भनौँ। अब तिमीहरूलाई धन्यवाद, तिमीहरूको दिन शुभ रहोस्, राम्रो परीक्षा तयार गर्दै जाऊ। आजको लागि तिमीहरूलाई धन्यवाद, bye bye.
Thank you sir, bye bye sir.
Bye bye sir.
Bye bye sir.
Bye sir. Bye bye.
यदि सक्यो सार र यदि साह्रो सक्यो हौ?
छैन सर।
सार्दै हो।
ल सार्दै गर। म हजुर त्यही ओएसवाला।
Why if there is no OS? Okay, OS is the role of MADITL because the application software is installed over OS which previously PREVIOUS is installed on hard disk and all the parts in the hardware application software is of or 64 bit, and similarly processor in a 32 bit and so as well. रातो लेखेको सक्यो? रातो लेखेको, रातो र येल्लोले?
छैन सर, यहाँ बल्ल आएको नेपाली क्लास।
सर, रातोले सिधो।
ल ठिक छ, सारौँ सारौँ सबै सकाम, अनि त्यसपछि डायग्राम बनाउने।
सर, येल्लोले लेखेको चाहिँ के हो त नि?
सबै कन्टिन्यू गर्ने, रातो पछि येल्लो कन्टिन्यू गर्ने है, एउटै हो।
एन्सर यो सबै एउटै हो, एउटै क्वेसनको यो सबै एन्सर?
हो, एउटै क्वेसन हो। Why if there is no OS भन्ने क्वेसन छ नि, हो त्यसकै। वान यसपछि ल